होइन, नैतिक प्रश्न त सबैमाथि आयो। गृहमन्त्रीमाथि नैतिक प्रश्न आइरहेछ, प्रधानमन्त्रीमाथि नैतिक प्रश्न आइरहेछ, त्यो पछि कोलिसन भएकाहरू जुन पार्टीहरू छन् नि सबैमाथि नैतिक प्रश्न त आइरहेछ नि त। देखियो, योभन्दा पहिला तपाईँको सुनमा पनि त यो भएको होइन भन्नुहोस् त। सुनको सम्बन्धी इस्यु आउँदाखेरि पनि त्यो बेला पनि समिति गठन गर्ने सुरसारमा थिएन सरकार। केपी ओलीकै मागमा त यो समिति गठन भएको नि त। इन्भेस्टिगेसन सिधा हिँडिरहेको छ, कहिले दायाँ लाग्छ कहिले बायाँ लाग्छ र कता गएर टुङ्गिन्छ थाहा हुँदैन, एउटा कुरा होइन। र इन्भेस्टिगेसन कहिले पनि क्यालकुलेटिभ हुँदैन कि इन्भेस्टिगेसन। अब के छ, सबै आफ्नो ठाउँमा अडिरहेछन् होइन। अब यही किसिमले अदालतमा मुद्दा गए तापनि मुद्दाको के छ भने केही पाटा त अहिले पनि बन्द भएको छैन नि त होइन। किनकि अब जीबीराई भएका छन्, आज भएन भने 2 वर्ष 4 वर्षपछि आउनु थियो नि होइन। र मुद्दा मरेको छैन। एउटा हामी आशा के गरौँ भनेपछि डरा छ, किनकि सिआइबीमा पनि मैले कुरा गर्दाखेरि सिआइबीमा अहिले तपाईँको किनकि यो पछि सुन छानबिनले गर्दा जुन प्रश्न चिन्हहरू उठायो नि, त्यसले गर्दा अहिले त्यहाँ काम गर्ने डराइरहेका छन् अधिकृतहरू। तर समस्या के आइदिइरहेछ भनेपछि जुन ठुला व्यक्तिहरूमाथि जुन इन्भेस्टिगेसनहरू भयो त्यहाँ समस्या आइदिइरहेछ कि। त्यहाँ समस्या आउँदाखेरि के छ भनेपछि या विभागीय प्रमुखहरूले आफ्नो क्लियरली अडान राख्नु पर्यो, त्यो अडान कता कता नराखेको देखिरहेछ, एउटा समस्या त्यो। र अर्को के देखिरहेछ भनेपछि,
नमस्कार, म दिल्ली पाण्डे। बीएल नेपाली सेवाले सुरु गरेको यो बीएल विशेष सोमा आज हामी अहिले समसामयिक विषयमा उठिरहेको प्रश्नको बारेमा आज हामी कुराकानी गर्दैछौँ र आजको हाम्रो कुराकानीमा हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी र सुरक्षाविद हेमन्त मल्ल। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
सर, जुन अहिले पछिल्लो समयमा प्रहरी अनुसन्धानको कुरा र यो सहकारी ठगीको कुरा आइरहेछ नि, तपाईँ एउटा सुरक्षाविद प्लस चाहिँ तपाईँले दर्जनौँ सफल अनुसन्धान गरिसकेको व्यक्तिको नाताले जुन हिजो मात्रै बुटोलमा दर्ता भएको जुन एउटा मुद्दा छ नि सहकारी ठगीको मुद्दा, त्यो मुद्दालाई यहाँले कसरी लिनुभएको छ?
यसलाई अलिकति थप अरू कुरासँग जोडेर हेर्दाखेरि झन् क्लियर हुन्छ कि कुराहरू। मलाई के लाग्छ भनेपछि अहिले राजनीतिज्ञहरू जुन करप्सनमा जोडेको छ नि, चाहे त्यो भुटानी शरणार्थीदेखि लिएर सुनकाण्ड होला या थुप्रैमा जोडेका छन्, त्यसले गर्दा एकदमै अविश्वास भएको छ होइन। त्यसले गर्दा जुन तपाईँले भन्नुभयो नि यो सहकारी सम्बन्धी जुन इस्यु हो, यो रवि लामिछाने गृहमन्त्री हुनुभन्दा पहिलादेखि आइरहेको इस्यु हो। र उहाँ चाहिँ गृहमन्त्री हुने कि नहुने भनेपछि हामी लगायत थुप्रैले भनेका के थियो भनेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टले गर्दा उहाँ चाहिँ गृहमन्त्री हुनु हुँदैन र यो अनुसन्धानमा काहीँ न काहीँ चाहिँ असर पर्छ भन्ने त्यो बेलादेखि भन्दै आएको हो होइन। र अहिले अवस्था कस्तो भइदियो भनेपछि यो अनुसन्धानमा काहीँ न काहीँ उहाँलाई जोगाउन खोजेको जस्तो, किनकि आइजी साहबले जुन बोल्नुभयो कि न कि बोल्न लगाइयो उहाँलाई आइजी साहबलाई, जुन संसदीय समितिमा बोल्न लगाइयो नि आइजी साहबलाई, त्यस्तो दुईवटा कुरा बोल्न लगाइयो कि एउटा चाहिँ के बोल्न लगाइयो भनेपछि उहाँको इन्भल्भमेन्ट छैन भनेर बोल्न लगाइयो, त्यो पनि इन्भेस्टिगेसनको बिचमा, किनकि इन्भेस्टिगेसनको बिचमा तपाईँले फाइनल तपाईँले दिन सक्नुहुन्न कि भर्डिक्ट इन्भल्भमेन्ट छ कि छैन, किनकि इन्भेस्टिगेसनको लास्टमा पनि तपाईँले भन्न सक्नुहुन्न, एउटा कुरा त्यो। र अर्को कुरा उहाँबाट के भनाइयो भनेपछि यो मलेसियासँगको म्युचुअल लिगल एसिस्टेन्सको जुन कुराहरू गर्यो नि, यो दुईवटा कुरा गर्न साथ के भयो भनेपछि धेरैको मनमा शङ्का उपशङ्का भयो कि राजनीतिक कन्जप्सनको लागि तपाईँ बोल्नुहुन्छ भनेपछि त्यो कुरा जनताले एक किसिमले लिन्छन्, किनकि गृहमन्त्रीले बोलिराख्नु भएको थियो, प्रधानमन्त्रीले बोलिराख्नु भएको थियो, केपी ओलीले बोलिराख्नु भएको थियो, यो कुरामा त्यसलाई पब्लिकले एक किसिमले लिएर आएको थिए। तर जब प्रहरी प्रमुखलाई बोलाइयो नि त्यसले राम्रो गरेन, यसले गरेन। र अहिले आएर के भइदियो भनेपछि अनुसन्धान त भयो, तर उहाँको पाटोलाई कता कता लुकाएर त्यसमा माग दाबी बनाएर नलिएर अगाडि गएको भन्ने जुन कुराहरू भएको छ नि, यो थप कुराहरू बाहिर आउला, पछि आउला, किनकि क्लियरली हामीलाई पनि थाहा छैन।
जस्तो नर्मल्ली तपाईँले यदि तपाईँ अनुसन्धान अधिकृत भएको भए, यदि तपाईँ अब चेन अफ कमान्डमा तपाईँले अनुसन्धान गर्ने निकायमा तपाईँ बसेको भए, जुन सहकारीमा जुन 2 करोड चान्चुन रवि लामिछानेज्यूकोमा ट्रान्जेक्सन आएको, उहाँले लोन लिएको जुन देखिएको छ, त्यही सहकारीमा काम गर्ने मान्छेहरूलाई चाहिँ मुद्दा चलाइएको छ अथवा प्रतिवादी बनाएर चाहिँ अगाडि बढिएको अवस्था छ र त्यहीबाट रकम लिएको कुरा खुल्दा खुल्दै पनि प्रहरीले नै खुलाउँदाखेरि पनि जुन गृहमन्त्रीज्यूलाई सिधा छोपिएको अवस्था छ नि।
यो त्यही मैले भने, किनकि अब बिस्तारै थप कुराहरू पनि बाहिर आउला, त्यसमा भएका प्रमाणहरू के हुन् कस्तो हुन्। जुन तपाईँले भन्नुभयो नि अब जुन किसिमले कुराहरू बाहिर आइरहेछ, लोन लिएको र पछि पैसा फिर्ता पनि गरेको भन्ने जुन कुराहरू आइरहेछ नि, यदि यो कुरालाई बाहिर राखिन्छ भनेपछि यसले गर्दा के हुन्छ भनेपछि, किनकि अहिले संसदमा सबभन्दा ठुलो माग के छ विपक्षीहरूको भनेपछि यसमा एउटा छानबिन समिति गठन हुनु पर्यो भन्ने जुन माग छ नि, र तपाईँले लेखेर राख्नुहोस् यो छानबिन समिति आज भएन भनेपछि भोलि दिन यो छानबिन समिति गठन हुन्छ र यसको डरलाग्दो पक्ष के हुन्छ भनेपछि यसको भिक्टिम को हुन्छ थाहा छ? यसमा अनुसन्धान गर्ने व्यक्तिहरू भिक्टिम हुन्छन्, जुन कि एउटा डरलाग्दो हुन्छ कि। त्यसले गर्दा मलाई के लागिरहेछ भनेपछि यस्ता कुराहरू यदि तपाईँको विरोधमा कुराहरू आइरहेछ, तपाईँ जबसम्म सफाइ पाउनुहुन्न तबसम्म यस्तो पदमा नजाँदा या यस्तो कुरामा नजाँदा के हुन्छ भनेपछि त्यसले तपाईँले पनि राम्रो गर्छ र त्यो इन्स्टिट्युसनमा या इन्भेस्टिगेसनमा खटेका जुन नेपाल प्रहरीकै कुरा गर्ने भनेपछि त्यसमा खटेका जुन प्रहरीहरू छन् नि, उनलाई पनि के हुन्छ भने दबाब प्रभावमा काम गर्नुपर्ने अवस्था हुन्छ कि उसले चाहेर पनि गर्न सक्दैन। त्यसले गर्दा के छ भनेपछि यी कुरा चाहिँ जम्मै ध्यान दिनुपर्ने हुन्छ।
जस्तो यो अनुसन्धानले पनि, जस्तो यो पटकको जुन यो अनुसन्धान र अभियोजनले पनि प्रहरीको अनुसन्धानलाई त छताछुल्लै बनाइदियो नि त।
मैले छताछुलक बनायो, यहाँ त शङ्का उपशङ्का कुरा आयो कि। जस्तै योभन्दा पहिला सुनकाण्डमा छानबिन समितिले त तपाईँको प्रश्न चिन्ह त उठायो नि नेपाल प्रहरीलाई, अब सही हो के के होइन त्यो चाहिँ पछि कुरा भयो होइन, त्यसमा थप चाहिँ प्रश्न आउनुपर्ने विभागले पनि हो। तर यहाँ के छ भनेपछि यस्ता कुराहरू आइदियो भने के हुन्छ, विभागका अनुसन्धानमा तपाईँले शङ्का हुन्छ र विभागका काम कारवाहीमा तपाईँ शङ्का हुन्छ र भोलि दिन के हुन्छ, ती व्यक्ति जुन त्यो पद ओगटेर बसेको छ नि व्यक्ति, उसलाई तपाईँले विश्वास कसरी गर्ने भन्नुहोस् त, उसका काम कारवाहीमा तपाईँले कसरी विश्वास गर्नुहुन्छ भन्नुहोस् त। यी कुरा के हो भने चाहिँ मैले भन्नुभन्दा पनि यी जनसाधारणका कुराहरू हुन् कि, किनकि हामीहरू बाटोमा हिँड्दाखेरि व्यक्तिहरूसँग भेट हुँदाखेरि या संसारका भाइहरूसँग भेट हुँदाखेरि त्यहाँ हुने कुराहरू हुन्, किनकि सबैको मनमा छ यो शङ्का उपशङ्का एकदम बढी छ। अब कहीँ सुनवाई हुँदैन भनेपछि के छ, आज सुनवाई भएन भनेपछि भोलि दिन त सुनवाई हुन्छ नि त। त्यसले गर्दा के हुन्छ, भोलि दिन तपाईँ पनि भिक्टिम हुनुहुन्छ, आफू सँगसँगै के गर्नुहुन्छ भनेपछि कसलाई कसलाई तानेर लिएर जानुहुन्छ, त्यो चाहिँ तपाईँले विचार गरेर राख्नु भएको छैन कि त्यो कुरा।
भने रवि लामिछाने चाहिँ जुन गृहमन्त्री हुनुको मुख्य कारण त यो जुन यस्तो यस्तो काण्डबाट जोगिनको लागि आफूले यो ठाउँ ओगटेको जस्तो अवस्था देखियो नि त, होइन र?
त्यो कुरा चाहिँ सही हो भन्ने कुरा भन्न सकिने भयो नि त, किनकि सबैको भनाइ त्यही थियो। अहिले अनुसन्धानमा त्यो प्रश्न चिन्ह आयो, फेरि उहाँको परिवारको पनि आइरहेछ, त्यो इन्भल्भमेन्ट छ छैन म भन्न सक्दैन, किनकि अर्कोको उहाँको परिवारसँग पनि जोडेको कुराहरू आइरहेछ, त्यो पनि इन्भेस्टिगेसन होला होइन। अब त्यहाँ पनि यदि सत्य तथ्यलाई बङ्ग्याइएला लुकाइएला, लुकाए तापनि के हुन्छ भनेपछि इन्भेस्टिगेसन कहिले पनि मर्दैन कि। जस्तै अहिले पो केही कुरा रोकियो, यो इन्भेस्टिगेसन अदालतमा गए तापनि भोलि दिन अनुसन्धानका थुप्रै पाटाहरू ओपन हुन्छन् होइन। त्यसले गर्दा के छ भनेपछि यस्ता कुराहरू भयो भने के हुन्छ, अविश्वास चाहिँ एकदमै जन्मिन्छ। यो अविश्वासले डुबाउने कसलाई भनेपछि राजनीतिकहरूलाई डुबाउँछ यस्ता अविश्वासले। र अर्को अविश्वास भनेको तपाईँको सरकारी जुन हाम्रो यो ब्युरोक्रेसी छ नि, ब्युरोक्रेसीप्रति अविश्वास हुन्छ।
यसले गर्दा त जस्तो आम नागरिकको त प्रहरीप्रति हेर्ने नजर त धेरै फरक भयो नि, किनभने जसरी पोलिटिसियनहरूलाई मान्छेहरूले विश्वास गर्दैन, पोलिटिसियनहरूले मान्छेले गाली गर्छ, जस्तो पोलिटिसियनकै जस्तो भनौँ न, पोलिटिसियनले जसरी चलाए त्यसरी चल्दै आएको अवस्था देखियो नि त पछिल्लो समय प्रहरी सङ्गठन, र त्यसले गर्दाखेरि त भविष्य त झनै डामाडोलै अवस्था देखियो नि।
हो, राजनीतिकरण त भइरहेछ पहिलादेखि भन्थ्यौँ हामीहरू, र जुन राजनीतिकरणको जुन भल्युम छ नि त्यो चाहिँ एकदम बढ्दै गएको छ, एउटा कुरा त्यो। र अर्को के हुन्छ भनेपछि हो, नेपाल प्रहरी ऐन नियमकै जिम्मेवारी भए तापनि सबैमा हालिमाली कस्तो छ भनेपछि राजनीतिज्ञहरूको छ, गृहमन्त्रीको छ, गृह मन्त्रालयको छ होइन। यसमा के हुन्छ भनेपछि उनीहरूलाई कन्भिन्स गर्नुपर्ने र उनीहरूबाट जोगेर पनि हेर्नुपर्ने हुन्छ है। कहिले कहिले बाटो के हुन्छ भनेपछि तपाईँ आफू फस्ने डर भएपछि बरु इन्भेस्टिगेसनमा गर्दैन भनेर एकतिर लाग्नुपर्ने अवस्था पनि आउँछ। त्यो पनि भएर देखिएन कि यहाँ। त्यो न
अब हेर्नुहोस् न, जस्तो आई साहबले एउटा फ्याक्ट बोलिदिनु भयो, रवि लामिछानेज्यूको यसमा कुनै पनि केही पनि दोष छैन, कुनै पनि कसुर छैन, कुनै पनि गल्ती भेटाएनौँ भनेर उहाँले भनिदिनु भयो। उहाँले भनेको केही दिनपछि प्रहरीले अनुसन्धान गरिरहेको थियो, अब केही दिनपछि हिजो त्यस्तो कुराहरू आयो होइन। यसले गर्दाखेरि त भोलिको दिनमा त आइसालाई पनि त एउटा अप्ठ्यारो त पऱ्यो नि होइन, नैतिक त उठि नै सक्यो नि होइन र?
होइन, नैतिक प्रश्न त सबैमाथि आयो, गृहमन्त्रीमाथि नैतिक प्रश्न आइरहेछ, प्रधानमन्त्रीमाथि नैतिक प्रश्न आइरहेछ, त्योपछि कोलिसन भएकाहरू जुन पार्टीहरू छन् नि सबैमाथि नैतिक प्रश्न त आइरहेछ नि त।
जस्तो प्रधानमन्त्रीले पनि हिजो अस्तिकै दिनमा विपक्षीले बखेडा मात्रै झिकेको, उहाँको कुनै पनि दोष छैन, कुनै पनि अब यसमा चाहिँ हामीले केही पनि समिति बनाउन चाहिँ जरुरी छैन, आयोग बनाउन जरुरी छैन भन्ने खालको उहाँले जुन पिएमले एउटा अभिव्यक्ति दिनुभयो नि, यसले गर्दाखेरि त यो त रवि लामिछानेलाई जोगाउनकै लागि गृहमन्त्री बनाएको भन्ने देखियो नि त अहिलेको
देखियो, योभन्दा पहिला तपाईँको सुनमा पनि त यो भएको होइन भन्नुहोस् त। सुनको सम्बन्धी इस्यु आउँदाखेरि पनि त्यो बेला पनि समिति गठन गर्ने सुरसारमा थिएन सरकार, केपी ओलीकै मागमा त यो समिति गठन भएको नि त।
हो नि। त्यो पनि भयो। त्यति बेला जस्तो कृष्णबहादुर महरालाई, पूर्व सभामुख महरालाई त्यति बेला सामान्य सोधपुछ गरेर छोडियो।
हो,
अब अहिले त्यही अनुसन्धानकै फेरमा टेकेर फेरि उहाँलाई चाहिँ अब पक्राउ गरियो।
पक्राउ पनि गरियो। र के भयो भने चाहिँ तपाईँको अनुसन्धानको दायरा जुन एउटा थियो त्यो अनुसन्धानको दायरा चाहिँ छानबिन समितिले के गरिदियो भने चाहिँ अनुसन्धान दायरा पनि फुकायो त्यसले होइन। त्यसले गर्दा के छ भनेपछि यसमा जो मैले भनेको के हो भनेपछि यसमा ठिक छ, पोलिटिकल कन्जम्सनको लागि तपाईँको अब त्यसलाई स्वीकार गर्थ्यो गर्थेन आफ्नो ठाउँमा थियो, पिएमले बोलिराख्नु भएको थियो, अरूहरूले बोलिरहेको थिए होइन, तर त्यो कुरा चाहिँ प्रहरीबाट बोलाइदिनु हुन्थेन। किनकि प्रहरी भनेको त के हो भनेपछि अनुसन्धानको जिम्मेवारी पाएको निकाय हो कि।
हजुर,
र अनुसन्धान के हुन्छ भनेपछि म जहिले पनि के भन्छु भने तपाईँको इन्भेस्टिगेसन भनेपछि कहिले पनि सिधा बाटोमा हिँड्दैन नम्बर एक कुरा, र अनुसन्धान भनेको तपाईँको कहिले पनि यो 2 दुना 4 हुँदैन कहिले पनि। इन्भेस्टिगेसन सिधा हिँडिरहेको छ, कहिले दायाँ लाग्छ कहिले बायाँ लाग्छ र कता गएर टुङ्गिन्छ थाहा हुँदैन एउटा कुरा होइन। र इन्भेस्टिगेसन कहिले पनि क्यालकुलेटिभ हुँदैन कि इन्भेस्टिगेसन तपाईँ एउटा क्यालकुलेसन गरेर हिँडिराख्नु भएको छ, तर अल्टिमेटली के हुन्छ अर्कै क्यालकुलेसन के भन्छ त्यहाँ जन्मिन्छ। त्यसले गर्दा के छ त्यो बोल्दाखेरि के भयो भनेपछि शङ्का एकदम बढी भयो मान्छेहरूलाई, सबलाई शङ्का भयो, हामीलाई मात्रै होइन। जस्तै अहिले मिडियाले जुन किसिमले लेखिरहेको छ या जनमानसमा जुन किसिमको कुराहरू आइरहेछ, र इभन तपाईँले हेर्नुभयो संसदमा विपक्षी दलले हेर्नुहोस् त हाउसै चलाइदिरहेको छैन नि त, किनकि उनीहरूको पनि त केही त दिमागमा त केही न केही त छ नि उहाँहरूको पनि त, त्यतिकै त उनीहरूले पनि विरोध गरिरहेको छैनन् होला होइन। र यसले के गरिदियो भनेपछि यो फ्युलिङको काम गर्यो कि यसले, जुन आगोमा घिउ थप्ने कुरा गर्छ नि, आगोमा झन् यसले घिउ थप्ने काम गर्यो यसले
अब के होला जस्तो लाग्छ यहाँलाई?
यो। किनकि अब के छ सबै आफ्नो ठाउँमा अडिरहेछन् होइन। अब यही किसिमले अदालतमा मुद्दा गए तापनि मुद्दाको के छ भने केही पाटा त अहिले पनि बन्द भएको छैन नि त होइन। किनकि अब जीबी राई भएका छन्, आज भएन भने 2 वर्ष 4 वर्षपछि आउनु थियो नि होइन। र मुद्दा मरेको छैन। एउटा हामी आशा के गरौँ भनेपछि जुन कुरा लुकेका छन्, जुन कुरामा अनुसन्धान अगाडि नबढाउन खोजेका छन्, त्यो अनुसन्धान भोलिको दिन पनि हुनसक्छ एउटा कुरा होइन। र अर्को कुरा के हो भनेपछि मलाई डर लागेको भोलि दिन फेरि छानबिन समिति गऱ्यो भने गठन गरेर फेरि थप पुलिस भिक्टिम नहुनु है। थप पुलिस भिक्टिम हुन साथ के हुन्छ भनेपछि पुलिसको जुन काम कारवाही गर्ने जुन एउटा जुन स्पिड छ नि त्यो स्पिडमा ब्रेक लाग्छ, पुलिस काम गर्न डराउँछ,
त्यो त पहिलाको भन्दा अहिले त डेफिनेटली
डराछ। किनकि सिआइबीमा पनि मैले कुरा गर्दाखेरि सिआइबीमा अहिले तपाईँको किनकि यो पछि सुन छानबिनले गर्दा जुन प्रश्न चिन्हहरू उठाइयो नि त्यसले गर्दा अहिले त्यहाँ काम गर्न डराइरहेका छन् अधिकृतहरू, जिम्मा जानै मान्दैन मानिरहेको छैनन्, त्यहाँ जिम्मा लिन डराइरहेका छन् भन्नुहोस् त।
मान्छे जान नमान्ने रहेछ त्यहाँ त।
त्यसले गर्दा के हो भनेपछि किनकि यस्ता कुरा थपिँदै जान्छ। किनकि तपाईँलाई याद होला गोरेको घटनामा जुन पुलिसहरू थुनियो, त्यो पछि निर्मलाको काण्डमा पनि पुलिसहरूलाई भिक्टिम बनाइयो, त्यो बेलादेखि हामीहरू भन्दै आइरहेछौँ कि यो के हो भनेपछि एक पछि अर्को यस्ता घटनाहरू हुँदै गयो भने के हुन्छ भनेपछि यसले पुलिसलाई डिफन्ड गर्दै जान्छ कि पुलिसको जुन फङ्सनालिटी छ त्यसमा असर गर्छ कि यसले। त्यो कुरा चाहिँ हामीले बुझिराखेको हुँदैनौँ। अब पुलिस त छ, तर काम गर्ने पुलिस छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो। त्यो कुरा चाहिँ भोलि दिन हामीले त्यो दिन देख्नु त परोस्, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो।
जस्तो जीबी राईको कुरा छ नि सर, जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याउन गाह्रो छ र त्यस्तो?
होइन, मैले कुरा नबुझेको कुरा, किनकि विभिन्न कुराहरू आयो। जस्तो म सिआइबी हुँदाखेरि पनि हामीहरूले राजकुमार प्रजालाई मलेसियाबाट लिएर आएको हो, नबनेको कुरा। र त्यो पछि पनि तपाईँलाई याद होला म्याग्दीको कुनै एकजना व्यक्तिलाई पनि यस्तै इन्टरपोलको थ्रु रेड कर्नर नोटिस जारी गरेर पनि लिएर आएको छ। राजकुमार प्रजा पनि रेड कर्नर नोटिस जारी भएर आएका व्यक्ति हुन् होइन। यहाँ के कुरा आयो भनेपछि उसको कुरा आयो, के भन्छ सुपूर्दगी सन्धिको कुरा आयो। मैले कुरा बुझेन, योभन्दा पहिला चाहिँ व्यक्ति सजिलोसँग आइरहेछन्, उसको हकमा सुपूर्दगी सन्धि किन आयो? र मलाई कतिले सोद्धाखेरि मैले के भनेको थिएँ भनेपछि जस्तै अमेरिकामा पनि एउटा कुरा आएको थियो कि कति ठाउँमा के हुन्छ भनेपछि हाम्रो देशमा भएको अपराधलाई उनीहरूले आफ्नो देशमा भएको अपराध सरह मान्दैनन् कि। त्यसको इक्जाम्पल म जहिले पनि के दिन्छु भनेपछि पवन कार्कीको तपाईँलाई थाहा छ नि त, पवन कार्कीले यहाँ ब्याङ्किङ सम्बन्धी घटना भयो, तर अमेरिका गएपछि नेपाल पुलिसले लिखित रूपमा माग्दाखेरि उनीहरूले लिखित रूपमा के दिएछन् भनेपछि यहाँ भएको अपराधलाई उनीहरूले आफ्नो उहाँ भएको अपराधको रूपमा लिएनन् कि। यदि यस्तै हो भनेपछि या अब जीबी राई त्यहाँको बासिन्दा हुन् कि मलेसियाको थाहा छैन हामीलाई, त्यहाँका रेसिडेन्ट हुन् कि त्यहाँका नागरिक हुन् कि, यदि लिखित रूपमा रिक्वेस्ट गर्दाखेरि पवन कार्की जस्तै त्यस्तै लेखेर आएको छ भनेपछि एउटा कुरा भयो, त्यो पनि कन्डिसनल हुन्छ कि। यहाँ मान्छेहरूलाई शङ्का सबलाई किन भयो भने चाहिँ योभन्दा पहिला मान्छे सजिलोसँग आइरहेछ, तर उसको पालामा किन कन्डिसन लगाइयो भन्ने कुरा भएपछि यदि कुनै कन्डिसनल छ भनेपछि त्यो ब्ल्याक एन्ड व्हाइटमा आइदियोस्, बुझाउन सजिलो हुन्थ्यो।
त्यही त, जस्तो राजकुमार प्रजालाई पनि त यहाँहरूले ल्याउँदाखेरि पक्कै दुःख त भयो, त्यति बेला हामीहरूले नै कति न्युजहरू कभरेज गरे जस्तो हो होइन।
हो,
राजकुमार प्रजा पनि त नेपाली नै थिए र उनीलाई पनि त सुपुर्दगी यदि नगर्ने भए त मलेसियाले दिन्न थियो होला पनि होइन।
नेपाली थिए दिन थियो होला। र हालसाल पनि मैले यो म्याग्दीको पनि लिएर आएको छ कि एकजना, म्याग्दीको पनि एकजना बासिन्दा हुनुहुन्छ, उहाँलाई पनि लिएर आएको छ। त्यसैले मैले भने यदि कन्डिसनल छ भनेपछि कन्डिसनल तपाईँको लिखित रूपमा आउँछ कि, पवन कार्की मलाई याद छ, कन्डिसनल छ,
फेरि उहाँ त कस्तो भइदियो भने जीबी राई त उहाँ त राष्ट्रिय इस्यु नै बनिदिनु भयो होइन, सबै उहाँको टाउकोमा हालेको छ।
हो हो,
इभन अहिले रवि लामिछानेले पनि त उहाँकै टाउकोमा हाले हो नि त, उहाँको टाउकोमा हाल्नु भएको छ।
उहाँको टाउकोमा हालेछ, हो।
अब उहाँलाई मलेसिया ल्याउन सकिँदैन भनेर चाहिँ कुरा गरिएको छ।
त्यसले गर्दा शङ्का झन् बढी भयो कि, किनकि एकतिर संसदमा त्यसरी बोलिदिनु र अर्कोतिर के भइदियो भनेपछि त्यो व्यक्तिलाई लिएर आउनुको लागि यस्ता कुराहरू लिएर आउँदाखेरि के भयो, शङ्का अपशङ्का बढी भयो।
हो नि, हो नि।
हो, त्यसले गर्दा के हुन्छ भनेपछि यदि तपाईँले विदेशबाट कुनै काम कार्य गर्दै हुनुहुन्छ भनेपछि ती कन्डिसन्सहरू चाहिँ क्लियरली राख्नुपर्ने हुन्छ कि, लिखित रूपमा के के कुरा छ त्यो सबै राख्नुपर्ने हुन्छ कि, भएन भने के हुन्छ भनेपछि शङ्काहरू एकदम बढी हुन्छ, फेरि एकदम शङ्का हुन्छ।
तपाईँहरूले त्यस्तो मेहनत गरेर योभन्दा पहिलाका अनुसन्धान अधिकृत भनौँ, विज्ञ भनौँ अथवा पूर्व डिआइजी एआइजी जति पनि तपाईँहरू हुनुहुन्छ नि, त्यत्रो दुःख गरेर एउटा सङ्गठनलाई त्यत्रो उचाइमा पुर्याएर चाहिँ त्यो स्थितिमा पुर्याएको सङ्गठनको अहिले यस्तो सानोतिनो कुराले चाहिँ एकदमै मान्छेहरूले छिछि दूर गर्नुपर्ने अवस्था आउँदा तपाईँहरूलाई दुःख लाग्दैन?
होइन, अहिले पनि पुलिस बिग्रेको छ म भन्दैन अहिले पनि, किनकि पुलिसमा तपाईँको के छ भनेपछि अहिले पनि प्रोफेसनल व्यक्तिहरू छन्, एकदमै प्रोफेसनल व्यक्तिहरू पनि के, एकदम प्रोफेसनल व्यक्तिहरू। र पुलिसको तपाईँले सक्सेस हेऱ्यो भने पनि सक्सेस पनि राम्रो छ हामीहरूभन्दा पनि। अहिले इन्भेस्टिगेसनको चरण तपाईँले हेर्नुभयो भने यो 72-74% सक्सेस रेट छ कि, जुन कि एकदमै राम्रो हो कि, राम्रो छ एकतिर। तर समस्या के आइदिइरहेछ भनेपछि जुन ठुला व्यक्तिहरूमाथि जुन इन्भेस्टिगेसन्सहरू भयो त्यहाँ समस्या आइदिइरहेछ कि। त्यहाँ समस्या आउँदाखेरि के छ भनेपछि या विभागीय प्रमुखहरूले आफ्नो क्लियरली अडान राख्नु पर्यो, त्यो अडान कता कता नराखेको देखिरहेको छ, एउटा समस्या त्यो। र अर्को के देखिरहेछ भनेपछि इन्भेस्टिगेसन गर्दाखेरि पनि तपाईँले साह्रो गाह्रो पार्छन् भनेपछि तपाईँले आफ्नो कन्डिसन चाहिँ क्लियर राखिदिनु पर्ने हुन्छ, त्यो पनि नराखेको देखियो कि समस्या त्यो हो। त्यसले गर्दा के हुन्छ, हजारौँ काम पुलिसले राम्रो गरिरहेछ तर एक दुईवटा कामले चाहिँ बिगारिदिरहेछ। ती कुराहरूमा यदि केही समस्याहरू छन् भनेपछि त्यो समस्यालाई कसरी सल्भ गर्ने त्यतातिर जानुपर्ने हुन्छ। यदि तपाईँलाई दबाव प्रभावहरू परिरहेछ भनेपछि त्यहाँ आफ्नो स्ट्यान्ड चाहिँ क्लियरली राखेको कुरा पनि बाहिर आइदियो भने के हुन्छ भनेपछि प्रहरीले स्ट्यान्ड राखिरहेछ है भन्ने कुरा पनि देखिन्छ पनि त्यसले। तर त्यो नदेखिँदाखेरि कहाँ स्ट्यान्ड राखिरहेछ भित्र हामीलाई थाहा छैन, त्यो कुरा बाहिर आइदिरहेको छैन कि होइन। त्यो नआउँदाखेरि के भयो भनेपछि कता कता बढी दबावमा काम गरिरहेछ कि, दबाव प्रभावले काम गरिरहेछ कि, बदमासी बढी भइरहेछ कि भन्ने जुन शङ्का उपशङ्का छ नि त्यो चाहिँ बढी भयो। तर पुलिसले कामै नगरेको होइन, काम चाहिँ राम्रै पनि गरिरहेछ भन्छु म त फेरि।
किनभने जनताले त पुलिसलाई त विश्वास गर्छ नि, तर अब चाहिँ त्यो के भयो भने त्यो विश्वास गर्ने ठाउँ नै गुम्यो क्या।
हो, पुरा घुमेको छ भने अहिले नभन्दा हुन्छ, किनकि एउटा के छ भनेपछि एउटा चिज हामीले जहिले पनि के बुझ्यो भने तपाईँको समय समय फेजहरू आउँछ कि बिचमा।
यो त होइन, यो त जस्तो प्रहरी चाहिँ अहिले कस्तो देखियो भने जो सत्तामा आउँछ उसैको प्रहरी हो। जस्तो हेर्नुहोस् है, योभन्दा अगाडि कृष्णबहादुर महरालाई र उपराष्ट्रपतिको जुन पुत्र हुनुहुन्छ नि, अहिले प्रहरी कस्टडीमै हुनुहुन्छ होला, उहाँलाई चाहिँ सामान्य रूपमा उहाँलाई चाहिँ सोधपुछ गरियो, उहाँलाई चाहिँ यदि थुन्नुपर्ने अहिले थुन्नुपर्ने अवस्था आयो भने त त्यति बेला पनि त थियो होला नि त, उहाँहरूलाई त्यति बेला छोडियो होइन।
हो हो,
जस्तो अब अहिले गृहमन्त्रीज्यू हुनुहुन्छ, अहिले उहाँ पदमै हुनुहुन्छ, उहाँलाई चाहिँ अब अहिले छुने आँट पनि गरिएन, सायद उहाँ भोलि चाहिँ सत्ताबाट बाहिर जानुभयो भने उहाँलाई पनि यही नै स्थिति हुने चाहिँ होला।
तपाईँले भनेको कुरा म यसमा एउटा कुरा थप्न चाहन्छु, किनकि एउटा कुरा केही दिनदेखि आइरहेको छ, मेरो लेखमा पनि त्यो कुरा कता कता मैले हारेको छु कि एउटा कुरा के आइरहेको छ भनेपछि जस्तै भारतमा अब सही हो होइन आफ्नो ठाउँमा छ, सिबिआई र भारतको सिबिआई र इडी छ नि, सत्ता दलले विपक्षीलाई तहलाउनलाई चाहिँ प्रयोग गरिरहेको छ भन्ने इन्डियामा आइरहेछ होइन। त्यस्तै नेपालमा पनि भइरहेछ कि हुन सुरु भयो कि भन्ने जुन एउटा कुराहरू आइरहेछ, त्यो कुरा मैले कता कता संसदमा पनि त्यो कुराहरू देखेँ, त्यो कुरा तपाईँले कता कता मिडियामा देखिराख्नु भएको छ, जनतामा पनि यो कुराहरू देखिरहेको छ होइन। यस कुराबाट जोगिनुपर्छ है। भोलिको दिन तपाईँले विपक्षीलाई तहलाउनको लागि या तर्साउनको लागि सरकारी निकायहरूलाई प्रयोग गर्नुहुन्छ भनेपछि भोलि दिन फेरि तपाईँ पनि विपक्ष जानुहुन्छ कि। त्यसले गर्दा जुन भारतमा भइरहेछ त्यस्तो यहाँ नहोस् र जुन बङ्गलादेशमा पनि योभन्दा पहिला देखियो नि त्यस्तो यहाँ नहोस्, त्यो हुन भयो भने के हुन्छ, त्यो चाहिँ डरलाग्दो हुन्छ फेरि। त्यसमा के छ भनेपछि सत्ता पक्ष चाहिँ एकदमै जोगिनुपर्छ एउटा कुरा। र अर्को कुरा के भनेपछि तपाईँको जुन यो हाम्रो सुरक्षा निकायहरू छ नि त्यो पनि फेरि सरकारका टुल चाहिँ बनिदिनु हुन्न है। तपाईँ एकचोटि कुनै फाइदाको लागि टुल बन्नु होला, तर भोलि दिन के हुन्छ भनेपछि भोलिको दिन फेरि के हुन्छ, सर्कल त लिन्छ नि त, किनकि त्यो चिज त्यहीँ बसिराख्दैन, सर्कल लिन्छ, फेरि त्यो घुमेर फेरि के हुन्छ भने तपाईँमाथि फेरि प्रहार नहोस् है। त्यसबाट पनि जुन सुरक्षा निकाय छ नि, सुरक्षा निकाय होला र इभन तपाईँको निजामती जुन हाम्रो कर्मचारी तन्त्र छ नि, उनीहरू पनि यसबाट एकदमै जोगिनुपर्छ भन्छु म।
तपाईँको प्रहरी सङ्गठनलाई सुझाव चाहिँ के हो त?
होइन, फेयरली काम गरौँ र आफ्नो जुन कुराहरू छ त्यसलाई सकेसम्म यदि के गलत कुराहरू आइरहेछ, दबाव प्रभावहरू आइरहेछ भनेपछि त्यो कुरा चाहिँ प्रस्ताव दिनुपर्ने हुन्छ, किनकि राजनीतिज्ञहरूलाई उनीहरूले राजनीतिक हिसाबले सोचेको हुन्छ, तर उनीहरूले सुरक्षा निकायको या अनुसन्धानको हिसाबले बुझेको हुँदैनन्। त्यो कुरा उनीहरूलाई चाहिँ प्रश्न बुझाइदिनु पर्ने हुन्छ र त्यो बुझाइदिने काम चाहिँ गरौँ एउटा कुरा। र अर्को कुरा के हो भनेपछि आफू भोलिको दिन अप्ठ्यारोमा पर्ने गरी कुनै अनुसन्धानमा कसैलाई जोगाउने काम चाहिँ नगरौँ, किनकि त्यो कुरा डकुमेन्टेड हुन्छ। डकुमेन्टेड कुरा भइसकेपछि के हुन्छ भनेपछि भोलि दिन काहीँ छानबिन समिति गठन भयो या त्यसमा थप छानबिन भयो भने के हुन्छ भनेपछि फस्ने भनेको को हो भनेपछि त्यो अनुसन्धान गर्ने व्यक्तिहरू फस्छन्। यी दुईवटा कुरामा चाहिँ बडा विचार गर्दाखेरि पुगिहाल्छ जस्तो लाग्छ मलाई। मैले गृहमन्त्री हुँदाखेरि पनि कति संसारले सोद्धाखेरि मैले क्लियरली भनेको थिएँ र मैले लेखेको पनि छु त्यो कुरा होइन। उहाँ अहिले पनि के बेटर हुन्छ भनेपछि गृह मन्त्रालयबाट उहाँ हट्दा बेटर हुन्छ भन्छु मैले पनि, हट्दा बेटर हुन्छ र बरु उहाँकै पार्टीको अर्को कुनै विश्वासिलो मान्छे आओस्, उहाँ बरु पार्टी सङ्गठनमा लाग्दा हुन्छ। र जबसम्म उहाँ र उहाँको परिवारमाथि पनि अहिले कुराहरू जुन आइरहेछन् नि त्यो सबबाट सफाइ लिएर आएपछि के हुन्छ भनेपछि त्यो राम्रो हुन्छ। किनकि गृहमन्त्रीको प्रति अलिकति आशा पनि, यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अलिकति आशा पनि मलाई किन छ भनेपछि यो अल्टरनेट पोलिटिक्समा आएको पार्टी हो कि, किनकि यी बुढाहरू 46 सालदेखि जुन व्यतिथि गर्दै आएका छन् उनलाई सब्सटिट्युट गर्न आएको पार्टी हो कि। अब उहाँ पनि त्यही लाइनमा हिँड्न थाल्नुभयो भनेको सन्देश कता कता गइरहेछ होइन। त्यसले गर्दा के छ, अहिले पनि टाइम छ, वे आउट गर्ने, वे आउट दिने, वे आउट दिएर बरु कुनै आफ्नो पार्टीको अरू कोही हुनुहुन्छ उहाँले त्यो जिम्मेवारी दिने र जब उहाँ क्लियरेन्स लिनुहुन्छ नि त्यो पछि फेरि गृहमन्त्री हुँदाखेरि त्यसले असर के पनि असर गर्दैन। त्यसले गर्दा के छ, वे आउट दिँदा बेटर हुन्छ भन्छु मैले पनि।
आफ्नो अमूल्य समय दिएर जुन अहिले वर्तमान समयमा जुन बजारमा अहिले जुन उठिरहेको कुरा छ गृहमन्त्रीज्यू र प्रहरी सङ्गठनप्रति जुन अविश्वासको कुराहरू उठिरहेको छ, क्वेसन उठिरहेको छ, यो विषयमा हामीले नेपाल प्रहरीका एक अब्बल पूर्व प्रहरी, नेपाल प्रहरीका पूर्वडिआइजी र अनुसन्धान सुरक्षाविद हेमन्त मल्लसँग हामीले कुराकानी गरेका थियौँ र यो विषयमा यहाँले धेरै कुरा हामीलाई जानकारी गराइदिनु भयो। यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।